साथीहरू नमस्कार। आज म तपाईहरुलाई भृकुटी मण्डपमा भइरहेको एक्जिबिसन देखाउन ल्याएको छु। नेपालमा पहिलोचोटि उड्ने कार आइसकेको छ। यसको कुरा गर्नुपर्दा यो चाङहाङ र इहाङको संयुक्त लगानीमा बनेको हो। यो इपिटोलोको खास meaning electronic vertical takeoff and landing हो। यस्तो चिज नेपालमा आइसकेको छ। यो भृकुटी मण्डपमा हेर्न सक्नुहुन्छ। यसको भविष्य के छ त नेपालमा? नेपालको भविष्यको कार भन्न सकिन्छ। अब हाम्रो नेपालमा भविष्यमा यस्तै कार उडेको देख्न सक्छौँ। जसरी अहिले आकाशमा हेलिकप्टर उडिरहेको छ, केही समय यतादेखि जताततै बाटोभरि इभी देखिन्छ भने यो पनि अब केही समयपछि हाम्रो आकाशमा देख्न सक्छौँ। यो उड्नको लागि पाइलटको आवश्यकता पर्दैन, किनकि यो अटो पाइलट हो, अर्थात् आफै चल्ने हो। केवल यसको लागि आफू कुन ठाउँमा जाने हो त्यो ठाउँको नाउँ सेट गर्नु पर्दछ। यो पुरै जिपिएसको माध्यमबाट चल्दछ। यसको नेपालमा कुनै पनि कानुन बनेको छैन। यसको लागि छिट्टै नै कानुन निर्माण गर्नु पर्दछ। यो उड्ने कार तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हेलो।
कसले गर्छ हेरौँ न।
नजिकै जानुपर्ने रहेछ। रोबर्टसँग ह्यान्डसेक पनि गरियो, ल उहाँसँग पनि। ल हाई हाई, ए हाई पनि गर्छ। हेलो, नमस्ते नमस्ते। मैले खिच्दैछु है। हेलो, गजबको। अब हामी गाडीहरूको मा छिर्दैछौँ। अहिले चाहिँ यहाँ विभिन्न इभी गाडीहरू एकदमै सस्तो सस्तो गाडीहरू चाहिँ आएको छ। मिनिमम 18 लाखमा चाहिँ धेरै राम्रो इभी गाडीहरू चाहिँ रहेका छन्।
I don't want to make
पनि नयाँ नयाँ मोडलका गाडीहरू रहेका छन्। यो अफरोडको लागि उपयुक्त हो। यो एकदम राम्रो कम्फोर्टेबल रहेको छ।
यहाँ ब्याट्रीहरूको रहेको छ, विभिन्न कम्पनीको ब्याट्रीहरू राखिएको छ। यहाँ जेनेरेटरको सामानहरू, यहाँ बाइकको, यहाँ ब्याट्रीहरूकै रहेको छ। नाम के हो? नाम आउँछ? नाम भन्न आउँदैन? वान्चु गाचु चाइनिज बोल्नु पर्ने होला। भर्खरै रोबर्टसँग कुरा गरेर साह्रै रमाइलो भयो। रोबर्टसँग हात मिलाइयो। अब भविष्यमा चाहिँ रोबर्टले चाहिँ दुनियाँ खान्छ भनेर चाहिँ दुई मत छैन। अहिले नै यतै राम्रो रोबर्ट चाहिँ भेटियो। 20 लाख रुपियाँ रे त्यो एउटा रोबोटको। चाहिँ विशेष गरेर सबैभन्दा बढी चाहिँ कारहरूको चाहिँ भेराइटी चाहिँ धेरै रहेको छ। विभिन्न कम्पनीको मिनिमम 20 लाखदेखि 2 करोडसम्मको चाहिँ गाडीहरू चाहिँ रहेको छ। अब गाडीहरूको चाहिँ कुन कता कुन कता पुरै अल्मलिन्छ हो। यो चाहिँ मसाज चेयरहरू रहेको छ। यहाँ बसेपछि शरीर एकदम राम्रोसँग मसाज गरिदिन्छ। फुल बडी मसाज रहेको छ। यो खुट्टा च्याप्ने जिउहरूको लागि पछाडि ढाडतिर अकुपेसन गरेर चाहिँ मसाज हुन्छ यसबाट।
कहिले लन्च हुन्छ बहिनी? कहिले लन्च हुन्छ मार्केट?
विभिन्न पुराना ब्रान्डका गाडीहरू चाहिँ रहेको छ। 1960 टाकाको, 1970 टाकाको।
क्लासिक कार कुन चाहिँ एकदम राम्रो, पर्टिकुलरली नाम चलेको कुनै
स्कुटरहरू।
Hello. Let's go.
यहाँ अब रोयल इनफिल्डको रहेको छ यहाँ।
स्कुटर साट्नु पऱ्यो तपाईँले, भएन।
रोयल इनफिल्ड बुलेट्स को रहेको छ।